तथ्यको कसीमा, सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सीधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सीधा सवालमा यहाँलाई स्वागत छ। मनोराज धानुक। दर्शकवृन्द, तपाई हामीले देखेका देउबा, ओली र प्रचण्ड त खेताला मात्रै हुन्। यिनीहरू अराएको पराएको काम गर्छन् र गर्दै आएका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेपछि राज्य संयन्त्रको भित्री तथ्य सुईको पाउँदैनन्, त्यो कुराको पुष्टि गरेको छ गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा देउबा ओली गठबन्धनका सरकारका प्रमुख लखेटिएको सन्दर्भले। यो सन्दर्भसँगै पोखरा विमानस्थलमा भएको 8 अर्ब बढीको भ्रष्टाचार र त्यो भ्रष्टाचार गर्नका लागि रचनाकार तथा निर्देशकको भूमिका निभाउने एकजना छट्टु प्रशासक थिए। त्यस्ता छट्टु प्रशासक हुन् नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। उनी त्यस्ता महानिर्देशक हुन् जसले ओली प्रचण्डलाई फनफनी घुमाउँथे, मन्त्रीसँग होइन प्रधानमन्त्रीसँग सिधै सल्लाह लिन्थे। शक्तिशाली नेताहरूलाई रिझाएर र फकाएर उनले राष्ट्रिय गौरवका आयोजनामा कमिसनको बिलो मिलाउँथे। उनी यतिसम्म शक्तिशाली व्यक्ति हुन् कि जसले तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीलाई बाइपास गरेर प्रचण्डसँग सिधा सिधा योजना बनाउँथे। उनको यस्तो स्वभाव र प्रवृत्ति देखेर तत्कालीन मन्त्री सुदन किराँतीले महानिर्देशक पदबाट हटाउन खोजे, तर उल्टै किराँती फालिनु परेको थियो। तत्कालीन मन्त्री सुदन किराँतीले स्पष्टीकरण सोद्धा अधिकारीले उल्टै आफू मन्त्री फेर्ने हैसियत राख्ने भन्दै धम्की दिएका थिए। उनी प्रचण्डसँग मात्रै होइन, ओलीसँग पनि उत्तिकै निकटस्थ थिए। उनले मन्त्रीहरूलाई व्यवस्था गर्दै सिधै तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट आफ्नो काम गराउँथे। उनै अधिकारी यति बेला अख्तियारको फन्दामा परेका छन्। भ्रष्टाचार कुशासनका यस्तै यस्तै हरकतले जेनजी विद्रोह भयो। विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार छ। नरसंहार र भ्रष्टाचारमा संलग्नलाई समाउन खोज्दा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री कार्कीलाई धम्काउन थालेका छन्। केपी ओलीलाई छोएर मात्रै हेर लाखौं कार्यकर्ता लिएर सिंहदरबार घेर्छौँ भन्दै बस्नेतले धम्काएका हुन्। यो अभिव्यक्ति कानुनी राज्यमाथिको सिधा हस्तक्षेप मात्रै होइन, राजनीतिक दलको ओतमा गरिएको गम्भीर अपराध पनि हो। मुख्य दल र तिनका नेताको यस्तो अभिव्यक्ति, व्यवहार र आचरणकै कारण बहुमत प्राप्त सरकार 27 घण्टामा मिल्काइएको थियो। तत्कालीन ओली सरकार सत्ताच्युत भएपछि अन्तरिम सरकार छ यति बेला, तर पनि राजनीतिक दलहरू मुलुकको प्राधिकार प्राप्त शक्ति भए पनि उनीहरूले जनविश्वास सबै गुमाएको अवस्थामा मुलुक रिक्ततामा छ। यस्तो अवस्थामा जनताको भरोसा र विश्वासयोग्य पात्र रवि लामिछाने देखिएका छन्। पछिल्लो समय नक्खु कारागारमा रविलाई भेट्न जानेहरूको लर्को यस्तै दर्शाउँछ। रविमाथि तत्कालीन ओली सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रविका लागि जेल बस्न आफू तयार भएको हाम्रो पार्टीका अध्यक्ष खगेन्द्र सुनारको अभिव्यक्तिसहित आजको कार्यक्रम प्रारम्भ गरौँ। रवि भेट्न लब्ध र प्रतिष्ठित व्यक्तिहरूको नक्खुमा लागेको भिडको स्टोरीबाट।
पछिल्लो समय नक्खु एउटा यस्तो गन्तव्य बनेको छ जहाँ हरेक दिन मानिसहरूको अचम्म लाग्दो भिड लाग्छ। हरेक दिन दृश्यमा देखिने यो भिड कुनै मेला, जात्रा या महोत्सव भने होइन, न त यहाँ कुनै त्यस्तो धार्मिक कार्यक्रम नै आयोजना गरिएको हो, तर पनि मानिसहरूको आउजाउ निकै बाक्लिएको छ। देशको राजनीतिक अवस्था निकै तरल बनेको बेला नक्खु बाक्लिएको छ। मुख्य दलहरू सत्ता सञ्चालनमा पूर्ण रूपमा फेल भएपछि पूर्व प्रधान न्यायाधीशको भरमा मुलुक छ। यस्तो विषम अवस्थामा देशले सहज राजनीतिक वातावरण खोजिरहेको बेलामा मानिसहरूले नक्खुप्रति भरोसा जगाउन थालेका छन्। यस अघिको ओली देउबा सरकारले सहकारीको रकम अपचलन गरेको प्रतिशोधी अभियानमा नक्खु पुर्याइएका रविलाई भेट्न मानिसहरूको यस्तो भिड लाग्ने गरेको हो। राजकीय पदको अहिलेसम्म कुनै दुरुपयोग नगरे पनि सहकारीको रकम कम्पनीमा आएपछि चेक काटेकै कारण रवि नक्खुमा थुनिएका छन्। गएको 2079 निर्वाचनमा समेत 54,000 बढी मत लिएर तत्कालीन प्रचण्ड सरकारका उपप्रधान तथा गृहमन्त्री भएका रवि लामिछाने गएको साल 2081 कार्तिकदेखि सरकारी प्रतिशोधी मुद्दा झेल्दै जेलमा छन्। उनै राजसपा सभापति लामिछानेलाई भेट्न जानेहरूको लड्को लाग्ने गर्दछ। सिंहदरबार होस् या खुमालटार, गुन्डु र बडा नीलकण्ठले लगभग विश्वास गुमाएपछि नक्खुतिर मानिसहरूको ध्यान तानिएको हो।
राजनीतिज्ञ, कलाकर्मी, नागरिक अगुवादेखि पत्रकारहरूको भिड लाग्ने गरेको छ। यो श्रृङ्खलामा हरेक दिन उपस्थिति बाक्लो भएको देखिन्छ। यस्तै भिडमा नक्खु पुगेका अभियन्ता तथा हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले रविमाथि घोर अन्याय भएको दावी गर्दछन्। रविलाई जेल हाल्ने तर त्यही मुद्दामा धनराज गुरुङले सम्बन्ध विच्छेद गरेकी श्रीमतीसँग ढल्की ढल्की नाच्न मिल्ने, पाल्पा जाने बाटोमै तनहुँ बिर्सिजाने मायालाई के माया भनौँ भनेर नाच्न मिल्ने, त्यही कानुनले रविलाई यसरी सेक्न मिल्छ कि मिल्दैन भन्दै उनी प्रश्न गर्दछन्।
स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ।
नक्खु पुग्नेहरू अधिकांशको एउटै तर्क छ, 35 वर्षदेखि सत्तामा बसेर राष्ट्र दोहन गर्नेहरूलाई भएछ, भोलिका दिनमा जनताको मत लिएर सत्तामा पुगे भने हाम्रो उठीबास लगाउँछ भन्ने भयमा प्रचण्ड, ओली र देउबा लगायतका मानिसहरू छन्। उनीहरू हरेक भ्रष्टाचारका काण्डमा मुछिएका छन्। 2 दर्जन बढी भ्रष्टाचारको काण्डमा उनीहरूको प्रत्यक्ष वा परोक्ष संलग्नता भएको देखिन्छ। पछिल्लो समय सुशीला कार्की नेतृत्वको सरकार आए यताको ट्रस्टका लिज प्रकरण होस् या पोखरा विमानस्थलको 8 अर्बको भ्रष्टाचारको काण्ड किन नहोस्, यी र यस्तै दर्जनौं काण्डमा उनीहरूको संलग्नता देखिन्छ। त्यही कारण उनीहरू रविलाई जेलमै थुनेर सकाउन चाहेको अभियन्ता खगेन्द्र सुनार बताउँछन्। पक्कै पनि खगेन्द्र सुनारले दावी गरे जस्तै देखिन्छन् घटनाक्रम र प्रवृत्तिहरू। सहकारीको मुद्दामा कसैलाई काखा र कसैलाई पाखा तत्कालीन ओली सरकारले गरेन मात्रै अदालतमै मुद्दा हालेर रविलाई 7-7वटा अदालतमा फनफनी घुमाएको थियो। राष्ट्रले अपेक्षा र भरोसा गरेको नेताको रूपमा रवि लामिछानेलाई आम मानिसले चिन्दछन्। तर उनीमाथि 65 करोड रुपैयाँ सहकारीको अपचलन गरेको आरोप सरकारले लगाएको छ। गोर्खा मिडियाका प्रबन्ध निर्देशकको रूपमा काम गर्दा रविले कम्पनीमा आएको रकम चेक काटेर भुक्तानी दिएको संसदीय प्रतिवेदनले स्पष्ट रूपमा बोलेको छ। तर तत्कालीन ओली सरकारले रविका विरुद्ध मुद्दा जे जसरी दायर गर्यो त्यही अनुसार धनराज गुरुङ, माया राई, अञ्जली कोइराला लगायतको विरुद्धमा गरेर उनीहरू धरौटी बुझाएर उन्मुक्ति पाएका थिए। सरकारको यही विभेदकारी व्यवहारकै कारण गएको भदौ 23 र 24मा जेनजी विद्रोह भयो। त्यही विद्रोहबाट केपी ओली सत्ताबाट लगारिए। सत्ताबाट ओली लगारिए पनि उनीमा कुनै चेत खुलेको देखिन्न। हजारौं वफादार कार्यकर्ताको माझमा उभिएर उनको अहंकार र प्रतिशोध उत्तिकै छ। सत्ता र शक्तिको दुरुपयोग गरेर रविलाई फसाइएको भन्दै मिल्छ भने रविको लागि आफू जेल जान तयार भएको अभियन्ता तथा हाम्रो पार्टीका अध्यक्ष खगेन्द्र सुनार बताउँछन्।
यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु।
पक्कै पनि राजनैतिक दलका नेता, कलाकार तथा पत्रकारहरूले बताए जस्तै राजनैतिक प्रतिशोध साधिएको यथार्थताको नजिक देखिन्छ। सहकारीको सदस्य नभएको, खाता नखोलेको व्यक्ति रविलाई मुद्दा लगाइएको छ। यदि सहकारी पीडितहरूको पैसा आफूले खाएको भएको प्रमाणित भएमा जेल बस्न तयार भएको कुरा रविले बारम्बार दोहोऱ्याइरहेका छन्। नक्खुभित्रै बसेर उनी भ्रष्टहरूको अन्त्य र मुलुकको भविष्यको विषयमा दस्तावेजीकरण गरिरहेका छन्। रासोपाले दिगो सोचका साथ मुलुक हाँक्नका लागि निश्चित खाका बनाएर अघि बढ्ने रविको परिकल्पना भएको पाइएको छ।
दर्शकबिन, रविको मुद्दा अदालतमा विचाराधीन छ, यो पक्का कुरा हो। तर खगेन्द्र सुनारले भने जस्तै धनराज गुरुङहरू डिभोर्स गरेकी भनिएकी श्रीमतीसँग छमछम नाचिरहँदा त्यही प्रकृतिको मुद्दामा रविलाई नक्खु जेलमा पुर्याइएको छ। रवि जस्तै थुप्रै अन्यहरू पनि सहकारीको रकम अपचलन गरेको आरोपमा थुनामा छन्। तर एमाले र कङ्ग्रेसका नेता भएपछि कानुन आकर्षित नहुने पक्कै त होइन, कानुन बलिया पार्टीका बलिया नेता पक्कै भन्दैन होला।
विडम्बना सहकारी प्रकरणको मुद्दामा यही कुरा भइरहेको छ। जे रविलाई गरिएको छ त्यो कुरा एमालेका नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला, कङ्ग्रेस उपसभापति तथा पूर्व कानुन मन्त्री अनि कङ्ग्रेस सांसद माया राईमाथि भएको देखिँदैन। सरकारवादी मुद्दालाई सरकारमा भएको मौकाको दुरुपयोग गरेर कसैलाई काखा र कसैलाई पाखा गरिएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। यस्तो गर्नेहरूको इतिवृत्तान्त भई लामो छ। गएको 35 वर्षमा यो देशले थुप्रै प्रधानमन्त्रीहरू कोरल्यो। 3.5 दशकमा यो देशमा प्रधानमन्त्री पदमा आउजाउ गर्नेहरूको फेरिस्त विवरण यस्तो छ, यो पनि हेरौँ।
दलीय व्यवस्थामा दलकै नेता प्रधानमन्त्री हुने व्यवस्था छ। हाम्रो संविधानले संसदबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ। त्यसो भए 2046 यता यो देशमा प्रधानमन्त्री को को भए, सिंहदरबारमा को कति पटक दोहोरिए र तेहरिए, कतिले सिंहदरबारमा फोटो झुन्ड्याए, त्यसको इतिवृत्त सहित विवरणहरू यस्ता छन्, यो हेरौँ। यी हुन् काङ्ग्रेसी प्रधानमन्त्रीहरू। कृष्णप्रसाद भट्टराई 2047 चैत्र 6 देखि 2048 जेठ 12 सम्म, गिरिजाप्रसाद कोइराला 2048 जेठ 12 देखि 2051 मङ्सिर 14 सम्म, शेरबहादुर देउबा 2052 भदौ 27 देखि 2053 जेठ 29 सम्म, गिरिजाप्रसाद कोइराला 2055 वैशाख 2 देखि 2056 जेठ 17 सम्म, कृष्णप्रसाद भट्टराई 2056 जेठ 17 देखि 2056 चैत्र 9 सम्म, गिरिजाप्रसाद कोइराला 2056 चैत्र 9 देखि 2058 साउन 11 सम्म, शेरबहादुर देउबा 2058 साउन 11 देखि 2059 असोज 18 सम्म, शेरबहादुर देउबा 2061 जेठ 21 देखि 2061 माघ 19 सम्म, गिरिजाप्रसाद कोइराला 2063 वैशाख 12 देखि 2065 जेठ 15 सम्म, गिरिजाप्रसाद कोइराला 2065 जेठ 15 देखि 2065 भदौ 2 सम्म, सुशील कोइराला 2070 माघ 29 देखि 2072 असोज 25 सम्म, शेरबहादुर देउबा 2074 जेठ 24 देखि 2074 फागुन 3 सम्म, शेरबहादुर देउबा 2078 असार 29 देखि 2079 पुस 10 सम्म। यी हुन् नेकपा एमालेका प्रधानमन्त्रीहरू। मनमोहन अधिकारी 2051 मङ्सिर 14 देखि 2052 भदौ 27 सम्म, माधव कुमार नेपाल 2066 मङ्सिर 11 देखि 2067 माघ 23 सम्म, झलनाथ खनाल 2067 माघ 23 देखि 2068 माघ 12 सम्म, केपी शर्मा ओली 2072 असोज 25 देखि 2073 साउन 20 सम्म, केपी शर्मा ओली 2074 फागुन 3 देखि 2078 वैशाख 20 सम्म, केपी शर्मा ओली 2078 वैशाख 20 देखि 2078 असार 29 सम्म, केपी शर्मा ओली 2081 असार 30 देखि 2082 भदौ 24 सम्म, पुष्पकमल दाहाल प्रचण्ड 2065 भदौ 2 देखि 2066 जेठ 11 सम्म, बाबुराम भट्टराई 2068 भदौ 12 देखि 2059 चैत्र 1 सम्म, पुष्पकमल दाहाल प्रचण्ड 2073 साउन 20 देखि 2074 जेठ 24 सम्म, पुष्पकमल दाहाल प्रचण्ड 2079 पुस 10 देखि 2081 असार 30 सम्म। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रधानमन्त्री हुनेहरू लोकेन्द्र बहादुर चन्द 2053 फागुन 29 देखि 2054 असोज 21 सम्म, सूर्यबहादुर थापा 2054 असोज 21 देखि 2055 वैशाख 2 सम्म, लोकेन्द्र बहादुर चन्द 2059 असोज 25 देखि 2060 जेठ 22 सम्म, सूर्यबहादुर थापा 2060 जेठ 22 देखि 2061 जेठ 21 सम्म। स्वतन्त्र व्यक्तिबाट प्रधानमन्त्री हुनेहरू खिलराज रेग्मी 2069 चैत्र 1 देखि 2070 माघ 29 सम्म, सुशीला कार्की 2082 भदौ 27 देखि हालसम्म। हो दर्शकवृन्द, यति लामो छ यो देशका प्रधानमन्त्री हुनेहरूको विवरण। कोही तपाई हाम्रो सामु छैनन्। तपाई हाम्रो सामु भएकाहरूले पनि अझै प्रधानमन्त्री बन्ने रहर दोहोऱ्याएका छन्। यद्यपि भदौको जेनजी विद्रोहले यिनीहरूलाई किनाराकृत गरे पनि सास रहन्जेल आश भने झैँ यिनीहरूको सक्रियता भने उस्तै छ।
दर्शकवृन्द, यो सामग्री हेरेपछि यहाँलाई पनि पक्कै थाहा भयो होला, गएको 35 वर्षमा हामीले प्रधानमन्त्री धेरै उत्पादन गरेछौँ। देश बनाउन प्रजातन्त्र स्थापना गरेका जनताले प्रधानमन्त्रीको लम्बेतान विवरण देख्न र भोग्न बाहेक अरू केही पाएनन्। बरु यिनै प्रधानमन्त्रीका कारण मुलुकमा भ्रष्टाचारको जरा गाउँको टोल र चोकमा पुग्यो। ओडादेखि सिंहदरबारसम्म भ्रष्टाचारको डरलाग्दो जालो फैलियो। यही भ्रष्टाचारको जालमा देश बेहोस छ। भ्रष्टाचारका दर्जनौं काण्डहरूमध्ये एक चर्चित काण्ड हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 अर्ब लागत भएको विमानस्थललाई 22 अर्बको ठेक्का सम्झौता गरेर 8 अर्ब बढी भ्रष्टाचार गरेको पाइएको छ। यो भ्रष्टाचार काण्डमा 5 पूर्व मन्त्रीदेखि 10 सचिव, अन्य कर्मचारी, ठेकेदार, कम्पनी गरी 55 जना विरुद्ध अख्तियारले विशेष अदालतमा गएको आइतबार मुद्दा दायर गर्यो। अब यो पनि हेरौँ।
चीनको महँगो ऋणमा बनाइएको हो पोखरा विमानस्थल। 14 अर्बको लागतको परियोजनालाई 22 अर्ब बढी पुर्याएर 8 अर्ब 36 करोड 73 लाख 55 हजार सरकारलाई हानि नोक्सानी पुर्याएको दावी छ अख्तियारको। गएको आइतबार अख्तियारले 5 पूर्व मन्त्री सचिव सहित 55 जना विरुद्ध बिगो जरिवाना र 14 वर्षको कैद माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55,997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यो।
चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको पोखरा विमानस्थल 2065 देखि अध्ययन सुरु गरिएको थियो। निर्माण सम्पन्न भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल पुस 17 गते उद्घाटन गरेका थिए। यो विमानस्थल घोटाला प्रकरणमा विघटित प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। त्यसपछि अख्तियारले सूक्ष्म रूपमा छानबिन अघि बढाएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खरिद प्रक्रियामा अनियमितता भएको भन्दै 55 जना व्यक्तिलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। विमानस्थल निर्माणको लागत अनुमान अस्वाभाविक रूपमा बढाएर अनियमितता गरेको निष्कर्ष निकाल्दै अख्तियारले त्यस प्रक्रियामा संलग्न तत्कालीन मन्त्री, तत्कालीन सचिव र नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू सहित 53 नेपालीलाई प्रतिवादी बनाएको छ। चिनिया निर्माण कम्पनी र त्यसका दुई प्रतिनिधि विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरिएको छ। 2068मा निर्माण प्रक्रिया सुरु भए यता 2079मा सम्पन्न हुँदासम्म भएको अनियमिततामा संलग्न विरुद्ध मुद्दा चलाइएको हो। अचम्मको कुरा के छ भने सत्तामा एमाले, काङ्ग्रेस, माओवादी मात्रै होइन, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकार पनि यो प्रकरणमा मुछिएको पाइएको छ। पोखरा विमानस्थल निर्माणमा 8 अर्ब बढी भ्रष्टाचारको काण्डमा 4 दलीय गठबन्धन गरिएको पाइएको हो। तत्कालीन माओवादी केन्द्रद्वारा आयोजनाको सुरुवाती गरिएको थियो भने त्यसलाई निरन्तरता खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउबा र प्रचण्डले दिए। माओवादीबाट सुरु भएको यो आयोजना सम्पन्न भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2079 पुस 17 गते उद्घाटन गरेका थिए। उद्घाटन भएको 3 वर्ष पुरा भइसके पनि अहिलेसम्म पोखरा विमानस्थल व्यावहारिक रूपमा उडान सुरु हुन सकेको छैन। चिनिया ऋणको महँगो ब्याज सरकारले तिरिरहेको छ। व्यावसायिक उडान सुरु नहुँदा लगानी डुबिरहेको छ भने 14 अर्बको आयोजनालाई 22 अर्ब पुर्याएर 8 अर्ब बढी भ्रष्टाचार गरिएको छ। यस भ्रष्टाचार काण्डमा तत्कालीन अर्थमन्त्री रामशरण महत, तत्कालीन पर्यटन मन्त्रीहरू भीमप्रसाद आचार्य, दीपक अमात्य, राजकुमार श्रेष्ठ र पोस्ट बहादुर बोगटी हुन्। महत काङ्ग्रेस नेता हुन्। तत्कालीन माओवादी नेता बोगटीको निधन भइसकेको छ। आचार्य एमाले नेता हुन्। अमात्य पनि मन्त्री हुँदा एमालेकै नेता थिए। पछि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी हुँदै हाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा छन्। श्रेष्ठ नेपाल सरकारको सचिवबाट अवकाश भएर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदमा पर्यटन मन्त्री थिए। अख्तियारले पूर्व सचिवहरू सुशील घिमिरे, मोहन कृष्ण सापकोटा, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मा, मधुकुमार मरासिनी, सूर्य प्रसाद आचार्य, सुरेश आचार्य, रञ्जन कृष्ण अर्याल र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमल सेनालाई प्रतिवादी बनाएको छ। घिमिरे, सापकोटा र श्रेष्ठ पर्यटन मन्त्रालयका पूर्व सचिव हुन्। सुमन शर्मा पूर्व अर्थ सचिव र भेषराज शर्मा पूर्व कानून सचिव हुन्। पूर्व अर्थ सचिव मरासिनीलाई अर्थ मन्त्रालयमा महासचिव हुँदा गरेको कसुरमा प्रतिवादी बनाइएको हो। कानून मन्त्रालयबाट पर्यटनमा कानून हेर्ने सहसचिवको हैसियतमा गरेको कसुरमा पूर्व सचिव अर्याल मुद्दा चलाइएको छ। पूर्व सचिवहरू सूर्य प्रसाद आचार्य र सुरेश आचार्यमाथि पर्यटन मन्त्रालयको सहसचिव हुँदा अनियमितता गरेको अभियोग लगाइएको छ। पूर्व रजिस्ट्रार तिमल्सिनामाथि विमानस्थल निर्माण सम्बन्धी लागत तय गर्न गठित कार्यदलको संयोजक रहँदा मिलेमतो गरी लागत अनुमान बढाएको अभियोग लगाइएको छ। उनी समावेशी आयोगका पूर्व अध्यक्ष पनि हुन्। नागरिक उड्डयन प्राधिकरणले अङ्क बढाएर पेश गरेको लागत अनुमानलाई सहमति दिएर स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने निर्णय प्रक्रियामा सामेल रहेको आरोपमा पूर्व अर्थमन्त्री महत, पूर्व अर्थ सचिव शर्मा र पूर्व कानुन सचिव शर्मा तथा अर्थकै त्यस बेलाका सहसचिव मरासिनीलाई प्रतिवादी बनाइएको छ। राष्ट्रिय गौरवको आयोजनाको विमानस्थल निर्माणमा ठेक्का लगाउँदाका निर्णय प्रक्रियामा रहेर अनियमितता गरेको आरोपमा निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ।
दर्शकवृन्द, यो चर्चित काण्डका रचनाकार तथा निर्देशक हुन् नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी। उनै प्रदीप अधिकारी जो ओली, देउबा र प्रचण्डका विश्वासिलो पात्र हुन्, जसले विदेशी ऋण लिएर राष्ट्रिय गौरवको आयोजना ठेक्का लगाउने र कमिसन बटुल्न योजना बनाउँथे। ओली, देउबा र प्रचण्डलाई सुनाउँथे, नीतिगत निर्णय गरेर कमाउ धन्दाको खेल सकाउँथे। यस्तै दर्जनौं कमिसनको खेल मध्ये एक हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 8 अर्बको भ्रष्टाचार काण्ड पनि। यो काण्डमा पूर्व मन्त्री, सचिव र अन्य कर्मचारी डामिए पनि पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, खिलराज रेग्मी, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवादी बनाइएन अख्तियारले। पतञ्जलि जग्गा काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेको अख्तियारले पोखरा काण्डमा किन मुद्दा दायर गरेन? कतै अख्तियार तिनै भ्रष्टाचारका महाप्रभुहरूसँग डराएको त होइन? अख्तियारलाई हाम्रो यही सङ्गीन प्रश्नको साथ आजको कार्यक्रम यति नै। भ्रष्टहरूको भण्डाफोर गर्ने कार्यक्रम सिधा सवाल हेर्दै गर्नुहोला। नमस्कार।